Beautiful view of Kathmandu Valley from Bhuwaneshwari Temple Hill. भुवनेश्वरी मन्दिरको दर्शन गरियो। त्योपछि आएर अब यो रोड हुँदै माथि तारकेश्वर मन्दिर जाने अहिलेको प्लान। तारकेश्वर मन्दिरले हामी सबैको कल्याण गरून् है त। भुवनेश्वरीमा अहिले रक्षा गर्नुभयो। वेदर एकदम राम्रो भएको छ। अब यहाँदेखि आधा घन्टा 45 मिनटको पदयात्रा तारकेश्वर मन्दिरसम्मको लागि त। काठमाडौँ भ्यालीको दृश्य दामी देखेछ। ल तपाईँहरू आउनुहोस् है त, हाइकिङ वाकिङ रमाइलो छ तारकेश्वर डाँडाबाट, यो भुवनेश्वरी डाँडाबाट काठमाडौँ भ्यालीको दृश्य। अनि यो तारकेश्वर मन्दिरको डाँडा हो। अब त्यहाँ पुग्ने टार्गेट छ। मकैबारी दामी डाँडा हिँड्दैछु। मध्याह्न दिनको 12 बजी बल्ल गाउँघरको याद आयो मजासँग। टहरो फर्सी मकैको बारीमा फर्सी पनि रोपेको छ राम्रोसँग। काठमाडौँ भ्यालीको दृश्य क्या दामी देखेछ ल। बाटो बाटोको दृश्य खिच्दै जानु पऱ्यो अब कस्तो हुन्छ है त। वाह, दामी दृश्य त। तपाईँहरूले आउनुहोस् है त यो डाँडा घुम्नलाई। फ्रेस काठमाडौँ भ्याली एकदम तात्तियो छ आज। स्काई ओपन छ एकदम, तर तुवालो अलि लगाइरहेको छ, पानी परेको छैन। त्यस कारणले तिन पिप्ले हुँदै मुड्को, तिन पिप्ले हुँदै मुड्को पनि यो तिन पिप्लेसम्म आएँ। त्यहाँदेखि माथि भुवनेश्वरी मन्दिर उकालो चढेँ। अहिले डाँडा हिँड्दैछु है त। तारकेश्वर भुवनेश्वरी नमुना कलोनी वार्ड नम्बर 3 जितपुर फेदी। यो हाम्रो विशेष विशेषताहरू 16 फिटदेखि 20 फिटसम्मको पिच बाटो, इन्जिनियरिङ मापदण्ड अनुसार ढलको व्यवस्था भएको, बिजुलीको तार भूमिगत गरिएको, सडकबत्ती जडान भएको, सडक बोट बिरुवा तथा हरियाली वातावरण भएको, खानेपानीको उचित व्यवस्थापन भएको, 4 आनादेखि 8 आनासम्म गरेडी भएको। यो सम्पर्क नम्बर ल कसैलाई चाहिए है त। उता चाहिँ कगानी जाने बाटो, त्यहाँ रेनबो ट्राउट फार्म भएको छ हो त्यो गहिरामा। अनि माथि चाहिँ कगानी डाँडा, कगानी डाँडासम्म अर्को शनिबारतिर जानु पर्ला। यो भुवनेश्वरी नयाँ कलोनी डाँडाबाट देखिने दृश्य। तारकेश्वर मन्दिर यो डाँडाको बिचमा छ। अब त्यहाँसम्म पुग्ने टार्गेट। यो चाहिँ भुवनेश्वरी डाँडाको प्लटिङ, दामी प्लटिङ छ। यहाँबाट एउटा 4 आना जग्गा लिनु पर्ला हौ। यहाँ पनि होलिडे हाउस बनाउन सजिलो हुन्छ। दामी भ्यू, काठमाडौँको धुलो मैलोबाट स्वच्छ सफा हावा भएको ठाउँमा जग्गा लिन सजिलो छ। ल 4 आना बुक गर्नु पर्ला चाहिँ यहाँ काठमाडौँ बेचेर। हिँड्दा हिँड्दै पाँच माने डाँडा आइपुगेँ। पाँच माने डाँडाको यो सिग्नल पाँच माने डाँडा। उता भुवनेश्वरी मन्दिरबाट आएँ, पाँच माने भन्ज्याङ, त्यसपछि तारकेश्वर महादेव जाने बाटो, तारकेश्वर नगरपालिका काठमाडौँ तथा तारकेश्वर महादेव मूल समिति। रमाइलो छ दृश्य पाँच माने डाँडाको। डाँडामा यस्तो घर बनाइदिएछ उता फर्केर। काठमाडौँ पाँच माने डाँडाबाट देखिने काठमाडौँको दृश्य, पाँच माने डाँडाबाट देखिने काठमाडौँ भ्यालीको दृश्य दामी थियो नि त। ल दामी डाँडा, स्वच्छ हावा। यो डाँडामा यहाँ एउटा उता लिनु ठिक छ होला। उता त अलि कोलोनी भन्दा नि यो घर ठाउँमा ठिक हुँदो रहेछ। फेरि यहाँ पायो भने यता भित्र तान्ने लाग्छ यार, घर तान्ने भने त छैन। पुरानो स्टाइलको घर, पाँच माने भन्ज्याङ आइपुग्नु लाग्यो। अब अलिकति हिँडेपछि पाँच माने भन्ज्याङ, त्योपछि उता तारकेश्वर मन्दिर, उता चाहिँ ककानी, माथि ककानी डाँडा भयो। मेरो जान विकेन्डतिर जानु पर्ला, आज भ्याइएन। अब तारकेश्वर मन्दिरको दर्शन गर्न जाउँ। पाँच माने डाँडालाई फर्केर हेर्दा पाँच माने डाँडा देखिने शिवपुरी नागार्जुनको दृश्य, यता नुवाकोट ककनीको दृश्य। अब जङ्गलभित्र पसिन्छ है त यात्रा, बाइक यात्रा गो। दामी छ बाटो, डाँडा डाँडा चिसो हावा, सर धुलो मैलो केही छैन। स्काई त ओपनै छ, तर अझै अलिअलि हुस्सु लागिरहेको छ। केटाकेटीहरू घुम्न आउँदैछ। अब यो जङ्गल बाटोबाट हुँदै तारकेश्वर मन्दिर एकदम जङ्गलको बिचमा छ। म त पाँच माने भन्ज्याङ बल्ल आउनु लाग्यो। पाँच माने डाँडा भुवनेश्वरी मन्दिरबाट पाँच माने डाँडा हुँदै भुवनेश्वरी नयाँ कलोनी हुँदै पाँच माने भन्ज्याङ आइपुग्यो। अब यो पाँच माने भन्ज्याङबाट उता चाहिँ नुवाकोट र तारकेश्वर। यो पाँच माने भन्ज्याङ, यो चाहिँ पाँच माने भन्ज्याङ, यो काठमाडौँ जितपुर फेरिबाट आउने बाटो, यो त काठमाडौँ सिटी त्यो भइहाल्यो। हुँदै यो बाटो हुँदै आएर जितपुर फेरिको यो जितपुर फेरि सडक, यहाँबाट चाहिँ अब यो भन्ज्याङ भयो। यो भन्ज्याङ यताबाट जितपुर फेरिबाट आउने, यतापट्टि भुवनेश्वरीबाट आउने, यता चाहिँ ककनी जाने। अब यहाँ दाहिनेपट्टिबाट तारकेश्वर मन्दिर जाने है त। यहाँ संरचनाहरू बन्दैछ। राष्ट्रिय निकुञ्ज नेसनल पार्क एरिया अनुमति बिना प्रवेश निषेध छ। मन्दिर दर्शन गर्न जाने समय 6 बजीदेखि बेलुकी 5 बजीसम्म। यो उता चाहिँ ककनी जाने बाटो, अझ म तारकेश्वर जाने बाटोपट्टि लागेँ है त। यो पाँच माने भन्ज्याङको गेट, तारकेश्वर जाने गेट, बाटो यस्तो छ है। तारकेश्वर जाने बाटो, तारकेश्वर जाने मन्दिर जाने बाटो भनेर लेखेको छ। एकजना दाइ भारी बोकेर हिँड्दै हुनुहुन्छ, गिराहरू च्यारच्यार गरेर गलाइरहेको छ झ्याउकुरी। बाटो यस्तो छ है तारकेश्वर जाने बाटो, तारकेश्वर जाने बाटो यो तारकेश्वर मन्दिर जाने बाटो। यहाँ सैनिक क्याम्प, भैरवी दलगण, तारकेश्वर जाने बाटो। अन्त मजा बनाएछ बिच यो अर्याल गाउँ, रुखहरू यस्तो लडाएछ। बाटो राम्रो बनाइदिएछ अहिले त। यो साइकल जाने, साइकल लिएर आयो भने रहेछ। मजासँग बनाउँदैछ बाटो त मजासँग। ढुङ्गाको सिँढी र ट्रायल बनाइदिएछ उता नि। यहाँ बिचमा चाहिँ अलिकति राम्रो छैन, उकालो ओह्रालो उकाली ओह्राली गर्दै डाँडा खोला पार चढ्दै कि म आएँ, काठमाडौँबाट फर्की आएँ, आफ्नै गाउँ फर्की आएँ, नयाँ नयाँ सपना ल्याएँ।